नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा, राष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूद्वारा शुभकामना व्यक्त। चुनाव स्थगित गर्न पूर्व राजा शाहको प्रस्ताव। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आज आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै समृद्ध नेपाल, सुशासन र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकता। रुस युक्रेन वार्तामा जमिनको विषयमा कुनै सम्झौता नभएपछि वार्ता निष्कर्षविहीन। अमेरिकी मध्यस्थतामा केही प्रगति भएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई। बंगलादेशका प्रधानमन्त्री तारिक रहमानद्वारा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, कानुनी व्यवस्था सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता। र T20 विश्वकप क्रिकेटमा आज इटाली र वेस्ट इन्डिज, श्रीलङ्का र जिम्बाब्वे तथा अफगानिस्तान र क्यानाडा भिड्दै भारतको लगातार चौथो जित। दर्शकवृन्द, आज टुँडिखेलमा प्रजातन्त्र स्थापना दिवस मनाइँदैछ। त्यसै क्रममा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा जोडिँदैछौँ।
प्राथमिक कार्यदेश रहेको पनि यहाँहरूलाई विदितै छ। हाम्रो लोकतन्त्रको मुख्य चुनौती भ्रष्टाचार, स्रोतमा सीमित वर्गको हाली मुहाली र दण्डहीनता नै हो। ठुलो युवा पङ्क्ति पलायन भएर हाम्रा गाउँहरू खाली हुनुको प्रमुख कारण पनि यही नै हो भन्ने निष्कर्षमा म पुगेकी छु। तर जवाबदेहिताको आवाज बुलन्द गर्ने युवाको पलायनबाट कसैले राहत महसुस नगरे हुन्छ। प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपालको निर्वाचन इतिहासमा विसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरुवात भएको ऐतिहासिक तथ्य हामीमा छ। तसर्थ आज प्रजातन्त्र दिवस मात्र होइन, निर्वाचन पनि दिवस पनि हो। संयोगवश यस वर्ष पनि यसै फागुन महिनाको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उगार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ। तोकिएकै मितिमा भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाबदेही शासन शैली, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन अपिल पनि गर्दछु। धन्यवाद।
आज 75औं प्रजातन्त्र दिवस महान शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षको बलमा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। शहीद दशरथ चन्द धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीले हाँसी हाँसी आफ्नो जीवन उत्सर्ग गरेपछि जनक्रान्ति मार्फत निरङ्कुश राणा शासनको अन्त्य भएको दिनको सम्झना गर्दै हरेक वर्ष नेपालमा विविध कार्यक्रमसहित प्रजातन्त्र दिवस मनाइन्छ। प्रजातन्त्र दिवसको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। प्रजातन्त्र दिवसको अवसरमा आज देशैभरि सरकारी र गैर सरकारी निकायले विभिन्न कार्यक्रम गर्दैछन्। प्रजातन्त्र दिवसका अवसरमा मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा राष्ट्रपति रामचन्द्र पौडेलको सहभागितामा विशेष कार्यक्रम गरेको छ। जहानिया राणा शासनको अन्त्य भई प्रजातन्त्रको प्रादुर्भाव भएको गौरवपूर्ण र अविस्मरणीय दिनका रूपमा फागुन 7 गतेलाई लिने गरिएको छ। प्रजातन्त्र दिवसकै उपलक्ष्यमा राष्ट्रपति पौडेलले शुभकामना सन्देश जारी गर्दै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनहरूमा योगदान गर्ने सबैप्रति सम्मान प्रकट गरेका छन्। पौडेलले प्रजातन्त्र दिवसले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गर्न मद्दत पुगोस् भन्ने कामना पनि गरेका छन्। उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की लगायत दलका नेताहरूले पनि शुभकामना दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचन प्रक्रियालाई अस्वीकार गर्दै राष्ट्रिय समस्याको समाधान र सर्वपक्षीय समझदारीको आवश्यकता औल्याएका छन्। प्रजातन्त्र दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले प्रजातन्त्र स्थापनाका लागि योगदान दिने राजा त्रिभुवन र शहीदहरूको सम्झना गर्दै श्रद्धा सुमन अर्पण गरेका छन्। केही महिनाको झापा बसाएपछि काठमाडौँ फर्किँदा गत फागुन 21 गते स्वागत गर्ने सर्वसाधारण, आदिवासी र नागरिकप्रति उनले कृतज्ञता व्यक्त गरेका छन्। उनले देश अहिले असामान्य र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै द्वन्द्व रोक्न र सद्भाव बढाउन सबैले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले प्रजातन्त्रमा संवैधानिक प्रक्रिया र आवधिक निर्वाचन आवश्यक भए पनि वर्तमान अवस्थामा राष्ट्रिय समस्याको समाधान नजिक नभएसम्म निर्वाचनमा जानु उपयुक्त नहुने बताएका छन्।
प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी श्रद्धाभाव व्यक्त गर्दछौँ। प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
उनले अधिकार मात्रै खोज्ने तर कर्तव्य पालना नगर्ने प्रवृत्ति बढेको बताउँदै सबैलाई कर्तव्य बोधको आधारमा देशलाई संकटबाट निकाल्न आग्रह गरेका छन्। सन्देशमा पूर्व राजाले देशको भूगोल र प्राकृतिक प्रणाली अनुसार मात्र स्थायित्व सम्भव भएको र व्यवस्थाका राम्रा पक्षलाई कायम राख्दै जनताको जीवन सरल बनाउँदै जानुपर्ने कुरामा पनि जोड दिएका छन्। उनी सामाजिक मूल्य, संस्कार र सबै विचारको सम्मानको आवश्यकता औल्याउँदै राष्ट्र र समाजको सेवामा अग्रसर हुन सबैमा दायित्वको भावना जगाउन चाहेका छन्। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आज आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीका पदाधिकारीले काठमाडौँबाट घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम छ। घोषणापत्रमा समृद्ध नेपाल निर्माण, सुशासन, रोजगारी सिर्जना, सामाजिक न्याय तथा संस्थागत सुधारलाई मुख्य प्राथमिकतामा राखिने एमाले जनाएको छ। पार्टीले मुलुकमा स्थिरता, विकास र सुशासन कायम गर्नका लागि नयाँ सत्ता समीकरण आवश्यक रहेको उल्लेख गर्दै आगामी निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गर्ने लक्ष्य राखिएको विषयमा घोषणापत्रमा समावेश गरिएको नेताहरूले बताएका छन्। निर्वाचन आयोगले अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनको लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली संकलन तथा स्थायी मतदान प्रक्रियालाई व्यवस्थित तुल्याउन कार्यविधि जारी गरिएको हो। आयोगले मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 44 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएर जारी गरेको हो। कार्यविधि अनुसार आयोगले स्थायी मतदाता नामावली संकलन गर्ने कार्यक्रम सहितको सूचना प्रकाशन गर्नेछ। सो सूचना आयोगले आवश्यकता अनुसार र राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट समेत प्रकाशन तथा प्रसारण गर्न सक्ने व्यवस्था कार्यविधिमा गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तथा तह सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश हुनेछ। निर्वाचन आयोगले जारी गरेको उक्त कार्यविधि अनुसार कुनै व्यक्तिको नाम छुटेको वा कुनै मतदाताको नाम वा विवरणमा कुनै त्रुटि भएमा सम्बन्धित व्यक्तिले आफ्नो नाम समावेश गराउन वा त्रुटि सच्याउन प्रमाणसहित प्रमुख नाम दर्ता अधिकारी समक्ष निवेदन दिनुपर्ने आयोगले जनाएको छ। निर्वाचनको सम्मुखमा राजनीतिक दलहरूले दौडधुपलाई तीव्रता दिएका छन्। कंग्रेसले जनकपुर र रासोपाले धनगढीमा शक्ति प्रदर्शन गर्दा अन्य दल भने मतदाताको घर दैलोमै केन्द्रित भए।
छोटो समयमा चुनाव हुनु आफैमा चुनौती र अवसर दुवै हो। हाल नेपालमा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन यसैको उदाहरण हो। भाद्र 23 र 24 गतेको विद्रोह पश्चात गठन भएको अन्तरिम सरकारले यसै चुनौतीका बीचमा निर्वाचन सम्पन्न गर्ने अठोट गरेको छ। चुनावको मिति घोषणा भएदेखि नै फागुन 21 गते चुनाव हुन्छ या हुँदैन भन्नेमा धेरै बहस भए। अन्तत मतदानको 2 हप्ता अघिसम्म आइपुग्दा मुलुक निर्वाचनमय बनेको छ। असामान्य परिस्थितिपछि हुन लागेको चुनावले सबैमा विश्वास लागेको थिएन फागुन 21 गते नै मतदान हुन्छ भनेर, तर अहिले सबैलाई लागेको छ निर्वाचन फागुन 21 मै सम्पन्न हुन्छ। यति भन्दै गर्दा निर्वाचन आयोग, सरकार, राजनीतिक दल, उम्मेद्वार र मतदाता सबैका लागि फागुन 21 गते अग्नि परीक्षा हो। जुन परीक्षा कसरी सम्पन्न होला भन्ने विषय भने प्रतीक्षा गर्नै पर्ने हुन्छ।
शान्ति व्यवस्था कायम गरिरहनु पर्ने र सबैलाई चाहिँ ढुक्क हुनको लागि स्थिति सिर्जना गर्नुपर्ने सरकारको सुरक्षा निकायहरूले त्यो काम गरिरहेको अवस्था छ। निर्वाचन आयोगले आवश्यक पर्ने सबै सामग्री सहित जनशक्ति परिचालन गरिसकेको अवस्था छ। अब चाहिँ बाँकी के छ भने मतदान केन्द्रमा मतदान अधिकृतहरू र कर्मचारीहरू जाने अनि मतपत्र लिएर जाने र बाकस चाहिँ मा चाहिँ मत खसाउने स्थितिको लागि चाहिँ तयारी गर्ने काममा हामी पुगिसकेका छौँ। अब यज्ञको चाहिँ अब दिन आइसक्यो, त्यस कारणले हामी त्यसैको लागि तयार हुने हो। अब प्रश्न अरू कुनै पनि प्रश्न छैन।
अबको 15 दिन संयम, सहिष्णुता र उत्तरदायित्वको समय हो। नजानिदो तरिकाले सम्पन्न हुन गएको चुनावमा अब सरकार र निर्वाचन आयोग मात्रै होइन, आम नागरिक पनि सचेत हुनुपर्ने समय आएको छ। अब विवेक प्रयोग गर्ने र आफ्नो मताधिकारको सही प्रयोग गर्नै पर्ने बेला आएको छ। यो समयमा विशेषतः भ्रमपूर्ण र तथ्यहीन प्रचार प्रसारबाट नागरिक पनि सचेत हुनुपर्ने बेला आएको छ। प्रविधिले सूचना बहामा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै कमजोर बनाउन सक्ने जोखिम बढेको छ।
प्रविधिले सूचना प्रवाहमा सहजता ल्याए पनि यसको दुरुपयोगले निर्वाचनको निष्पक्षतालाई नै धरायसी बनाउन सक्ने जोखिम भएकाले यसतर्फ गम्भीर बन्न निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ। निर्वाचनको वातावरण बिग्रने गरी अनुमानित सर्वेक्षण र नतिजा सम्प्रेषण नगरी संयमिता अपनाई चौथो अङ्गको जिम्मेवारी वहन गर्न अनुरोध गरौँ। एआई र अन्य प्रविधि मार्फत फैलाउने मिथ्या सूचना रोक्न फ्याक्ट चेक सहितको सत्य तथ्य सूचना मात्रै प्रवाह होस्।
मतदानको मिति नजिकिँदै जाँदा सानो व्यवस्थापकीय कमजोरीले पनि ठूलो अविश्वास जन्माउन सक्छ। त्यसैले तयारी, समन्वय र पारदर्शिता अहिलेको प्रमुख आवश्यकता बनेको छ। मतदान केन्द्रको भौतिक पूर्वाधारदेखि कर्मचारी खटाउने प्रक्रिया, सुरक्षा व्यवस्था र सामग्री व्यवस्थापनसम्म सबै पक्षमा चनाखोपन आवश्यक हुन्छ। त्यसैगरी आचार संहिता कार्यान्वयनमा निष्पक्षता कायम राख्नु, खर्च अनुगमन, प्रचार प्रसारको नियमन र उजुरी व्यवस्थापनमा प्रभावकारिता देखिनु आयोगका लागि मुख्य परीक्षा हो। साथै शान्तिपूर्ण र विश्वसनीय चुनाव गराउनु सरकार र निर्वाचन आयोगको प्रमुख दायित्व हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा, राष्ट्रपति, प्रधानमन्त्री लगायत दलका नेताहरूद्वारा शुभकामना व्यक्त। चुनाव स्थगित गर्न पूर्व राजा शाहको प्रस्ताव। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि आज आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्दै समृद्ध नेपाल, सुशासन र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकता। रुस युक्रेन वार्तामा जमिनको विषयमा कुनै सम्झौता नभएपछि वार्ता निष्कर्षविहीन। अमेरिकी मध्यस्थतामा केही प्रगति भएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई।
बंगलादेशका प्रधानमन्त्री तारिक रहमानद्वारा पहिलो पटक राष्ट्रका नाममा सम्बोधन, कानुनी व्यवस्था सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता। र T20 विश्वकप क्रिकेटमा आज इटाली र वेस्ट इन्डिज श्रीलङ्का र जिम्बाब्वे तथा अफगानिस्तान र क्यानाडा भिड्दै भारतको लगातार चौथो जित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।